हेलो साथीहरू, आज पनि तपाईहरू समक्ष केही उत्कृष्ट बिचारहरु लिएर उपस्थित भइसकेका छौं। जसरी बाघले अगाडि छलाङ मार्नु अगाडि केही कदम पछाडि सार्ने, यसको मतलब ऊ डराएर पछाडि सरेको होइन, छलाङ मार्नका लागि शक्ति जागृत गर्नका लागि हो। त्यस्तै हाम्रो जीवनमा पनि विभिन्न दुःखहरू आउने, यसको मतलब जीवनले तपाईलाई पीडा दिन होइन, अगाडि छलाङ मार्नका लागि मौका दिँदैछ भनी बुझ्नुपर्ने। त्यसैले साथी, दुःखलाई सही तवरले बुझे यो सुखको सारथी बनेर आउने। जब हामी जीवनमा हार खान्छौं तब निराश बन्छौं, तर हार हुँदा निराश हुनुको साटो अझ ऊर्जावान बन्नुपर्ने, किनकि हामी जित्नका लागि बनेका हौं, जन्मेका हौं र जित्नका लागि निराशाको होइन, आशा अनि ऊर्जाको आवश्यकता पर्ने। त्यसैले तपाई जीवनमा कतिचोटि हार्नुभयो त्यो महत्त्वपूर्ण होइन, किनकि हाम्रो जन्म जित्नका लागि भएको हो। त्यसैले जित महत्त्वपूर्ण हो। हारलाई त डस्टबिनमा फोहोरलाई फाले जस्तै फालेर जितका लागि सधैँ अगाडि बढ्नुपर्ने। वास्तविक बहादुर त्यो होइन जो लडिएला कि भन्ने डरले हिँड्न नै बन्द गरिदिन्छ। वास्तवमा बहादुर त्यही हो जो हिँड्ने साहस गर्छ र लड्दा पनि फेरि उठेर हिँड्न थाल्छ, किनकि हिँड्ने मान्छे लड्छ र जो लडे तापनि लगातार हिँडिरहन्छ वास्तवमा उनै आफ्नो लक्ष्यमा पुग्ने हो। त्यसैले लड्नु ठुलो कुरा होइन, यदि लडेर पनि फेरि लडिएला कि भन्ने डरले हिँड्न छोड्छ भने त्यो ठुलो कुरा बन्ने, किनकि यही ठुलो कुराले नै उसलाई खुट्टा भएको लङ्गडो बनाइदिने। हारको डरले यदि तपाई खेल्नुहुन्न भने तपाई कहिल्यै जित्न सक्नुहुन्न, तर जसले हारका बावजुद पनि लगातार खेलिरहन्छ उसको हार कहिल्यै हुन्न, किनकि हार्दा पनि उसले केही न केही ज्ञान अवश्य हासिल गरेको हुन्छ। ज्ञान हासिल गर्नु भनेको भोलिका दिनका लागि दरिलो हतियार तयार पार्नु हो। जसले आफूसँग बढीभन्दा बढी दरिलो हतियार हातमा लिन्छ ऊ एक न एक दिन अवश्य जित्छ र जुन दिन जित्छ उसले इतिहास रचेर देखाइदिने। त्यसैले जीवनमा जित्नु छ भने हारको पनि जोखिम मोल्न सक्नुपर्ने। हरेक मानिस जीवन जिउनका लागि सङ्घर्ष गरिरहेको हुन्छ। उनीहरूको लागि खुसी त्यति महत्त्व नराख्ने, बाँच्न पाइराखेको छ भने त्यो नै खुसीको कुरा हुने। जो व्यक्ति खुसीका साथ जीवन जिउन सक्दैन त्यस्तो व्यक्ति कसरी आफ्नो जीवनमा सफल बन्छ र? उसलाई त आफ्नो जीवन नै बोझिलो लाग्ने। त्यसैले त आज धेरै मानिस डिप्रेसन र फ्रस्ट्रेसनको शिकार हुने। यदि तपाई आफ्नो जीवन खुसी साथ जिउन चाहनुहुन्छ भने दुईवटा तरिका अपनाउनु पर्ने। एउटा, जे मनपर्छ त्यसलाई प्राप्त गर्नका लागि सङ्घर्ष गर्नुपर्ने। अर्को दोस्रो तरिका, जीवनमा जे प्राप्त हुन्छ त्यसलाई प्रेम गर्नुपर्ने। आज अधिकांश मान्छे दुखी हुनुको प्रमुख कारण जे मनपर्छ त्यसमा ऊ लाग्न पाउँदैन विविध कारणले, अनि जे प्राप्त भयो त्यसलाई प्रेम गर्न सक्दैन, किनकि त्यो उसको चाहना नहुने। जन्म कसैको हातमा नहुने। कोही व्यक्ति जन्मदै करोडपति अरबपति भएर जन्मन्छन्, कोही चाहिँ जन्मदै भिखमङ्गा गरिब भएर जन्मन्छन्। त्यस्तै मृत्यु पनि हाम्रो आफ्नो हातमा नहुने, यो समयको हातमा हुने। कुन बेला कसरी कहाँ मृत्युको काखमा पुर्याउने हो त्यो जिम्मा समयको हुने। तर मृत्युपछि पनि सबैको मनमा जिउँदो रूपमा रहन सक्नु त्यो मात्र हाम्रो कर्ममा भर पर्ने। कोही व्यक्तिको मृत्यु हुँदा समाजको एउटा बोझ कम भयो भने खुसी हुने त कोही मर्दा समाजको लागि एउटा अपूर्णीय क्षति भयो भन्ने। यो सब उसले गर्ने कर्मकै करामत हो। जसले आफ्नो व्यक्तिगत समूहगत स्वार्थलाई छोडी समाजको हितको कुरा गर्छ ऊ मरेर पनि सबैका हृदयमा जिउँदो रहने।
एउटा बन्द पिंजराको चरा स्वच्छन्द आकाशमा उड्न त चाहन्छ, तर ऊ उड्न सक्दैन पिंजराको कारण। तपाई पनि सफलताको आकाशमा उड्न चाहनुहुन्छ, तर उड्न खोजिराखेका छैनौ भने त्यो दुनियाँको डरको कारणले होइन, तिमीले आफूलाई त्यो बन्द पिंजराको चरा बनाउँछौ जुन तिम्रो आफ्नै सोचको कारण बनेको हुने। त्यसैले आफ्नो बन्द सोचलाई त्यागिदेऊ अनि तिमी पनि स्वतन्त्र चरा जस्तै खुल्ला आकाशमा स्वच्छन्द तरिकाले जहाँ चाहे त्यहीँ उड्न सक्ने। यदि तिमी कमजोर छौ भने नयाँ बाटो बनाउने त के कुरा, भएको बाटोमा समेत हिँड्न नसक्ने। तर तिमी आफू बहादुर छौ भने भएको बाटोमा हिँड्नु त सामान्य कुरा, नभएको ठाउँमा नयाँ बाटो बनाई हिँड्न सक्ने। त्यसैले आफूलाई कायर कमजोर होइन, निडर अनि बहादुर बनाउनु पर्ने। कमजोर व्यक्ति सधैँभरि एउटा लाचारको जीवन बिताउने, तर जो व्यक्ति बहादुर छ उसले शानदारको जीवन बिताउने। जीवन हाम्रो खेल हो र हामी यो खेलको खेलाडी। यदि हामीलाई यो खेलको एक सफल खेलाडी बन्नु छ भने हारौँला कि भन्ने जुन डर छ त्यसलाई पहिला निकालेर फाल्नु पर्ने। जो व्यक्ति हारदेखि डराउँछ उसलाई जित्ने इच्छा राख्ने अधिकार पनि छैन, किनकि हारदेखि डराउने मान्छे कहिल्यै जित्न पनि नसक्ने, खेलको मजा पनि लिन नसक्ने। यहाँ हरेक मानिस खुसी हुन चाहन्छ, जे जति गर्छ खुसी प्राप्तिका लागि नै गर्ने हो। त्यसैले तिमी कलम बन र अरूको जीवनमा खुसी लेख्न मद्दत गर। तर यदि तिमी कलम बनी अरूको जीवनमा खुसी लेख्न सक्दैनौ भने एउटा राम्रो इरेजर त बन, जसको सहायताले अरूको जीवनमा भएका दुःखहरू मेट्न सकियोस्। धनको महत्व किन यति धेरै त भन्दा धनका माध्यमबाट सारा महँगा भनिने हरेक सामान खरिद गर्न सकिने। त्यसैले त तपाई यति धेरै धनी बन्नुहोस् कि संसारका महँगा भन्दा महँगा वस्तु चाहेको बेला तुरुन्त किन्न सकियोस्। तर आफूले आफूलाई यति धेरै महँगो बनाउनु पर्ने ताकि संसारका धनी भन्दा धनी व्यक्तिहरूले पनि तपाईलाई किन्न नसकियोस्।